Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वैदेशिक रोजगारी कसै कसैका लागि पहिला रहर अनि त्यसपछि बाध्यता बन्दो रहेछ। यही यथार्थको बिम्ब बनेका छन् हाल मकवानपुरका सुवास सिलवाल खत्री। पुस्तौनी घर सिन्धुपाल्चोकका सुवास छिटै हुँदा रहरले रोजगारीका लागि कतार गए। बिहे गरे, सन्तान भए, त्यसपछि परिवारको आवश्यकता पूरा गर्नु र केही सम्पत्ति जोड्नु उनको बाध्यता बन्यो। रहर र बाध्यता पूरा गर्दा गर्दै उनले 18 वर्ष कतारमा बिताए। प्राणघातक रोगले समातेपछि घर फर्किए। अहिले त्यही घर चलाउन उनकी धर्मपत्नी विमला सिलवाल खत्री सुवासको जिम्मेवारी आफ्नो काँधमा बोकेकी छन्।
अहिले हामी मकवानपुरको हेटौँडा उपमहानगरपालिका 7मा रहेको नागसोतीमा आएका छौँ। केही वर्ष होइन, 18 वर्ष विदेश बसेर आउनु, कतार मरुभूमिमा ज्यान सेकाएर आउनुभएको, आउँदाखेरि रोग बोकेर आउनुभएको सुवास सिलवाल खत्रीजी घरमा छौँ। हामीसँगै हुनुहुन्छ उहाँकी श्रीमती विमला सिलवाल खत्री। अब आज हामी उहाँसँग के सपना लिएर जानुभएको थियो, कति सपना पुरा गर्नुभयो अनि रोग लागेपछि के भयो, त्यो विषयमा कुराकानी गर्छौँ।
18 वर्ष अघि सुवास सिलवाल खत्री रहरले विदेश गएका थिए। पछि विदेशमै पसिना चुहाउनु उनको बाध्यता बन्यो। प्यानक्रियाटाइटिस जस्तो प्राणघातक रोगबाट बल्ल तल्ल बाँचेर आएका सुवासको विचारमा वैदेशिक रोजगारी सपनामा मात्रै रङ्गीन हुँदो रहेछ। यथार्थमा त शून्यबाट सुरु भएर शून्यमा नै सकिँदो रहेछ।
यहाँलाई विदेश जाने रहर कसरी पलायो?
विदेश जाने कसरी रहर पाउनु हो, सबै साथीभाइहरू गए, पैसा कमाउने त्यही त हो नि।
होइन, दुईवटा कुराले जाँदो रहेछन् मान्छे विदेश, एउटा बाध्यता, अर्को रहर। तपाईँहरू रहरले जानुभएको थियो कि बाध्यता?
पहिला रहरले गयो, पछि बाध्यता भयो।
है, काम गर्दा गर्दा
गर्दा गर्दा अब बिहा भयो, त्यही त हो नि। त्यसपछि बाध्यता, सुरुमा रहरले गइयो विदेश विदेश भने पछि लाग्यो, पछि बाध्यता, त्यही बाध्यता भयो।
के गऱ्यो, श्रीमती गयो, छोरछोरी गयो, पढाउनु पऱ्यो,
पहिला बिहा गरेको थिइनँ, विदेशबाट आएपछि।
होइन आएपछि
हजुर,
अनि 18 वर्ष बस्दा त कमाउनु पनि भयो होला नि
त्यो अब के भन्ने, अब त्यो खाइपी मस्तीमै आगो लागि बस्तीमै भने जस्तै भयो।
है।
अब जस्तो जस्तो आएको त्यस्तै गयो,
जवानी हुँदै सकियो, हातमा लगायो सुन्ना।
जवानी सिद्धियो, हात सुन्न,
खास यो विदेश भन्ने सपना मात्र रहेछ मान्छेको,
त्यही भन्नु पर्यो। अब
पुरा हुँदैन रहेछ सपना अलिअलि पनि।
अलिअलि भन्दा अब हुन्छ भन्दा अब भएन भन्दा अलिअलि भयो, अब भयो भन्दाखेरि के नै भएर भन्ने जस्तो भयो कि, अब भएन भन्दा नि भयो, भयो भन्दा के नै भएर भने जस्तो भयो कि।
बरु यहीँ गरेको भए के
अब अहिले आएर चाहिँ अब यतिको गर्नु म यहीँ बसेँ भने हुन्थ्यो होला, गर्न सक्थेँ होला भन्ने भयो नि। अब यतिखेर आएर बुद्धि आएर के गर्ने 18 वर्षपछि।
कतारमा रहँदा सामान्य रूपमा गाह्रो भएपछि अस्पताल पुगेका सुवासले 2 महिना बेहोसीमा 19 दिन भेन्टिलेटरको सहायतामा बाँच्नु पर्यो। 3 महिना अस्पतालमा बिताउनु पर्यो। सुवास जिन्दगी र मृत्युसँग सङ्घर्ष गरिरहेको बेला विमलाले घर र सन्तानलाई स्याहार्दै बस्नु पर्यो। त्यसमाथि अस्पतालले नै बाँच्ने सम्भावना मात्र 5% छ भन्दा विमलाले आफ्नो मनलाई सम्हाल्न निकै सङ्घर्ष गर्नु पर्यो। त्यो बेला उनीसँग सुवासलाई सम्झिएर रुने बाहेक अरू केही विकल्प पनि थिएन। लाग्थ्यो सुवाससँग एकपटक भेट्न मात्र पाए बाँकी जीवन सन्तानकै मुख हेरेर बिताउँथे।
अब त जानुहुन्न होला नि।
अब त जान्न म।
के भएर फर्किनु भयो अरे हजुर त्यहाँबाट?
म खोइ यो पेनक्रियास भन्छन् के अरे,
पेन्क्रियाटाइटिस। अनि त्यो रोग चाहिँ कति पाल्नुभयो त्यहाँ? त्यसले त साह्रै दुःख दिन्छ
त्यो मलाई केही दुःख चाहिँ आएन। म यस्तै पेट दुखेर म अघिल्लो दिन उसमा गएको थिएँ उहाँ प्राइभेट हस्पिटलमा। अनि प्राइभेट हस्पिटलमा गएपछि मलाई नितेश अर्याल भन्ने हाम्रो नेपाली डक्टर छ अलदियामा, त्यहाँनिर उसँग कुरा म प्रायः उसँग देखाउने कि प्राइभेटमा जान्थेँ देखाउने। अनि त्यो बेला नितेश अर्याल त्यो डक्टर थिएन, अनि म अर्कै नेपाली को थियो डक्टर त्यही भनौँ न, अनि गएर देखाएँ, उसले मलाई औषध दियो, त्यही ट्याब्लेट लिएँ गएँ। अनि गएर उता गएँ आफ्नो कम्पनीमा गएँ, औषधि उ गरेँ, मलाई भोलिपल्ट गाह्रो भयो। त्यसपछि यत्तिकै म बिहोसमा गएको, म गएँ। म पछि मलाई अब 19 दिन भेन्टिलेटरमा बसिरहेँ, 1.5 महिना आइसियुमा बसिरहेँ, त्यो मलाई केही पनि थाहा छैन। म एकैचोटि कति दिनपछि आएँ म होसमा, 2 महिनापछि होसमा आएको म एकैचोटि। उहीँ दुवामा म पुरामा 3 महिना हस्पिटलमा बसेँ म, बराबर 3 महिना।
दोहामै।
24 तारिकको गएको थिएँ क्यार, के 24मा गएको थिएँ, के 24मा आएको थिएँ म।
तपाईँलाई भने त्यो प्यान्क्रियाटाइटिसको पीडा असङ्ख्य पीडा हुनुभयो
हुन्छ भन्छन् मान्छे, असङ्ख्य भन्दा नि म त्यही मलाई हल्का हल्कै भनौँ न, पेट दुख्यो अघिल्लो दिन म बेलुकामा यतिखेरतिर जचाउन गएको थिएँ त्यही 4:30-5 बजीतिर। अनि त्यतिखेर गएपछि अनि भोलिपल्ट बिहान अब ड्युटी जाने बेला मलाई आफूलाई अलिक गाह्रो होला जस्तो भयो। अनि म जचाउन गएको थिएँ, अनि गएपछि त्यो डक्टरले मलाई उहीँको एम्बुलेन्स बोलाएर उहीँको हस्पिटलको बोलाएर उसैले मलाई हालेर अनि मान्छे बोलाउनु, तपाईँको साथीहरू बोलाउनु भनिरहेको थियो मलाई। अनि मैले मलाई केही भएको छैन, सबै ड्युटी गएको छन् छैन भन्ने स्थितिमा म यसो कुरा गरेँ, म एम्बुलेन्समा बेहोस भएछु कि। एम्बुलेन्समा बेहोस भएर म यहाँतिर जस्तो भइरहेको म अब यहाँ त यो उसमा एसीहरू डक्टरहरू हुँदैन, अलिकति विदेश भएर त्यहाँ चाहिँ अलिकति डक्टर पनि एउटा डक्टरसँगै हुन्छ कि एम्बुलेन्समा, अब एसीहरू सबै त्यही सरसामानहरू हुन्छ, एउटा भनौँ हस्पिटलै जस्तो हुन्छ त्यहाँको गाडी। त्यो आधारले गर्दा म उनीहरूले मलाई हस्पिटल एम्बुलेन्समा बेहोसमै म गएँ, एकैचोटि म 2 महिनापछि होसमा आएको म।
मलाई त त्यो भित्रको केही थाहा नै छैन।
है।
मलाई केही पनि त्यो भित्र केही पनि थाहा छैन,
तपाईँ जानुभयो त्यो बेला?
जान अब कसरी जानु कि
भिसामा आयो भने त दिन्थ्यो होला नि।
अँ कम्पनीले उयो गरेन, अनि
त्यस्तो त्यो सोच्ने क्षमता पनि भएन कि
त्यो माथि कम्पनीले भिसा पनि पठाएन।
तपाईँ त है।
हामीले साथीहरूसँग कुरा गर्दा पनि यहाँ आएर पनि केही काम छैन भन्ने जस्तो कुरा गर्नुभयो।
अनि तपाईँको त्यहाँ त फेरि फर्किनको लागि त श्रमको अवधिसम्म उनीहरूसँग करारको अवधिसम्म त बस्नै पर्छ, न त फिर्ता पठाउँदैन नि होइन त्यो कम्पनीले।
त्यो कम्पनीले। म त्यहाँ पुरानो पनि हुन्छ, पुरानो पनि हो, त्यहीमा चाहिँ मलाई रोग पनि अब उनीहरू खतरा भयो भने त अब कम्पनीले नि बुझ्यो नि त, अब त्यत्रो महिनामा यसरी गएर हस्पिटलमा बसेको बिरामीको हालत उनीहरूको अब कम्पनीबाट मान्छे आएर हेऱ्यो, अब बिरामी बाँच्दैन, डक्टरले उसलाई फोन गरेर डक्टरले बुझ्दाखेरि 5% आएको छ, 95 आएको छैन भगवान्को उसमा भनेर छोडेको हो कि मलाई। त्यसमा
95% गइसक्यो। अब हिन्दीमा कुरा गर्नुभएको थियो डक्टरले चाहिँ, अनि हजुर
फोनमा कुरा गर्नुहुन्छ तपाईँ?
फोनमा साथीले कुरा गराइदिएको हो कि।
फोनमा कुरा गरेको थिएँ डक्टरसँग, साथीले गराइदिनु भएको थियो। अनि 95% जानु भइसक्यो, 5% छ, अब भगवान् भरोसा, उहाँहरूले चाहिँ अब अल्लाह भन्नुहुन्छ नि त, त्यसै गरी भन्नुभएको थियो कि उहाँले। अनि 95% चाहिँ गइसकेको छ। उहाँलाई यो केस पहिला नै भएको रहेछ, अब हामीले थाहा पाउन सकेनौँ, अहिले चाहिँ यो लास्ट स्टेजमा हुनुहुन्छ भन्नुभएको थियो कि। हामीलाई त आउनुहुन्छ भन्ने त मैले त 9 दिनको दिनबाट त आश पनि मारेको थिएँ कि आउनुहुन्छ अब फर्केर भनेर। जहिले हेर्दा पनि त्यस्तै देख्ने, बेडमै अब त्यतिकै ढलिरहेको देख्ने।
सुभाष जब होसमा आएको खबर आयो त्यति बेला विमलालाई डरलाग्दो अँध्यारो सपनाबाट मुक्ति पाए झैँ लाग्यो। कहिल्यै आश नगरेको वरदान पाए झैँ लाग्यो। 3 महिनापछि सुभाषले बल्ल विमलालाई चिन्न सके। त्यसपछि सुभाषलाई नेपाल फर्काएर सारा माया रित्याउँछु झैँ लाग्यो। तर पनि भीमकाय शरीरका सुभाष नेपाल फर्किँदा मरणच्यासे बनेका थिए। विमानस्थलमा छोरीले पितालाई चिन्न नसक्दा विमलाले फेरि एकपटक भक्कानो छाड्नबाट आफूलाई रोक्नै सकिनन्। उता सुभाषकी आमा गीतादेवी सिलवाललाई पनि छोरा स्वदेश फर्किएपछि मनमा केही सन्तोष जाग्यो। फर्किँदैन भनेको छोरालाई जिउँदै देख्न पाउँदा फेरि एकपटक सन्तान जन्माउँदाको सुख फर्किए झैँ लाग्यो।
आउँदाखेरि कस्तो लाग्यो?
अनि मलाई त आउनुहुन्छ भन्ने त ऊ पनि थिएन कि, सोच पनि थिएन। जब 2 महिनापछि होसमा आउनु भएपछि चाहिँ, अनि 2 महिनापछि हामीलाई चिन्नुभयो राम्रोसँग। होसमा त 19 दिनपछि नै आउनुभयो, तर हामीहरू सबैलाई चिन्नु चाहिँ 2 महिनापछि भएको थियो उहाँले। अनि 2 महिनापछि चिन्दा चाहिँ अब चाहिँ आउनुहुन्छ भन्ने आफूलाई ढुक्क भयो कि, ढुक्क भयो।
उहाँलाई एयरपोर्टमा लिन जानुभयो होला?
गएको थिएँ, नानी र म गएको थियौँ।
त्यतिखेर त्यो जब बाबाले छोरीले बाबा नचिन्दाखेरि चाहिँ अलिकति छुट्टै के मनमा अलिकति पीडा, त्यो बाबा पुरै फरकै भएर आउनु
किन नचिने उहाँ त्यस्तो रोगले
म 96 किलोको थिएँ, म आउँदा 64 किलोको थिएँ।
96 किलोको मान्छे जानुभएको मान्छे आउँदा
म त अहिले यहाँ आएर चेन्ज भयो नि, मलाई त कसैले बिरामी पनि भन्दैन अहिले देख्यो भने त।
64 हुनुभएको थियो, पुरै त्यो केही पनि नचिन्ने नै हुनुभएको थियो।
है हड्डी मात्र बोकेर आउनु भएको थियो, रगत मासु सबै मरुभूमिमा छोडेर आउनु।
हजुर, उतै।
उसको हिसाब उसैले बुझाइदिएर आफ्नै ऊ मात्रै लिएर आएँ, आफ्नै गाउँ फर्किआएँ भने जस्तो।
त्यो किलोको त राम्रै दाम तिर्नु परेछ घटेको किलो। अनि के लाग्यो तपाईँलाई उहाँलाई यहाँ देख्ने बित्तिकै अब म उहाँलाई बचाउँछु भन्ने लाग्यो?
होइन, मलाई त अब यहाँ आएपछि त आफूले जसरी पनि गरिन्छ नि त आफ्नो आँखा अगाडि भने
अनि तपाईँलाई छोराको बिरामीको बारेमा थाहा छ
थाहा छ, अब उहाँ बसेर हेर्न पाइएन, यहाँ बसेर उही हस्पिटलमा हेरियो, त्यति हो।
है? आफूले पाएको सन्तान यसो बिरामी हुँदा त साह्रै दिक्क लाग्छ होला
यस्तो भेट गरेर बस्नु पाइन्छ जस्तो लागेको थिएन।
है। उहाँ विदेशबाट आएपछि पहिलो पटक देख्दाखेरि कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो कस्तो लाग्यो।
है, खुसी लाग्यो
हजुर, संसार घाम लाग्यो नि त्यो दिन त।
है।
हजुर, रमाइलो लाग्यो, संसार उज्यालो भयो त्यो दिन।
अब केही हुन सक्दैन भनेर डाक्टरले त्यस्तो जानकारी गराउँदाखेरि चाहिँ कस्तो लाग्यो? अब उपचारै हुनु
हुँदाखेरि अब कस्तो लाग्यो भनौँ,
है। आमाको मन
जस्तो लागे पनि खतरै बस्नु पऱ्यो नि, जे भयो।
त्यो त जिन्दगी नै त्यही हो।
तर भगवान् भरोसा विश्वास चाहिँ थियो, भेट हुन्छ छोरासँग भन्ने जुन चाहिँ विश्वास चाहिँ थियो मलाई। मैले भगवान्लाई प्रार्थना गरेको थिएँ, त्यो भयो।
अब फेरि अब निको बनाइदिनुहोस्, छोरा काममा फर्किन्छ भन्ने पनि त प्रार्थना गर्नुभएको छ होला नि।
त्यो त मेरो मनचित्तमै त्यही नै छ, सबैभन्दा राम्रो। अबदेखि मेरो छोरालाई कहिले रोग भनी नलागोस्, म भगवान्लाई प्रार्थना गर्छु।
कसैको छोरालाई पनि नलाओस्, एकचोटि त्यो पनि प्रार्थना गरिदिनु।
हजुर।
सुभाष फर्किएपछि विमला जति खुसी भइन्, त्यसपछिका दिन बित्दै जाँदा सुभाष र दमकी रोगी सासूको उपचार अनि सन्तानको भविष्य सोचेर अत्तालिन थालिन्। सुभाषले कमाएको सबै पैसा कतारमै उपचार गर्दा सकिएको थियो। कतारमा साथीभाइले गरेको सहयोग सुभाष कहिल्यै बिर्सन सक्दैनन्। तर उनले मरणासन्न हुँदा समेत विदेशमा राज्यको अनुभूति गर्न पाएनन्। त्यसले पनि उनको मनलाई चसक्क घोचेको छ। अनि यहाँ आएपछि उनले सोचे जसरी कतैबाट सहयोग पनि पाउन सकेनन्।
त्यहाँ बसेको त पैसा आफैले, त्यहाँ बसेको हस्पिटलको चार्ज सबै मैले आफैले गर्नु पऱ्यो।
आफैले तिरेर आएको।
ठुलो पैसा खर्च भयो होला नि त त्यहाँ।
थुप्रै पैसाहरू खर्च गर्नु।
अब 10 वर्ष के अरे 18 वर्ष बसेको उतै सिद्धियो,
कता
उताको हिसाब उतैले टालियो।
आउने पैसा मात्रै गएछ।
उठे टाल्यो भनेपछि लगभग कति खर्च गर्नुभयो त्यहाँ बिरामी हुँदा?
कति जति भयो मेरो अन्दाजी
अब उताबाट आउँथ्यो 10-12 लाख कति आउँथ्यो होइन तपाईँको, त्यो उतै गरिहाल्यो।
आउँथ्यो 10-12 लाख आयो।
जब सुन्नुभयो कस्तो लाग्यो तपाईँलाई?
म सुन्ने बेलासम्म नि मलाई त्यस्तो लागेन। म त सोचिरहेको थिएँ मलाई त केटाहरूले अब फेरि ड्युटी गर्न सकिन्छ भन्दा सक्छु भन्ने भएको थियो कि मलाई। अनि सोधेँ म ड्युटी गर्न सक्छु, मलाई थाहा छैन कि मेरो यहाँ पाइप राखेको छ, म यस्तो हालतमा मलाई थाहा छैन, म गर्न सक्छु ड्युटी भन्नेमा छु साथीहरूसँग।
एम्बुलेन्समा चढेको थिएँ, अब हस्पिटलमा यसो
मलाई हस्पिटलमा म जब होसमा आएँ, होसमा आएपछि मलाई म भन्छु म ट्याक्सीमा आएर रहेछु क्यारे यहाँ भन्ने सोचेँ। पछि नि मैले नि भने होइन यसरी कम्पनीको गाडी मगाएर आएको हो हामी भन्ने कुरो भयो कि। तर पछि थाहा, म पछि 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 यहाँ आएर सोच्न थालेँ। म यहाँ आउँदाखेरि म हिँड्न सक्ने स्थिति, मलाई ओछ्यानबाट समाएर उठाउनु पर्ने स्थिति थियो। अहिले त म धेरै चेन्ज भएको। यसो मैले सोच्दाखेरि त मैले त दोस्रो जुनी नै पाएको बराबर भएको छ।
पायो भने जानुहुन्छ विदेश
अब पाइयो, अब त्यो भाग्यले के लेखाएको छ, पायो भने यतै गर्ने हो नि।
है? जब आफ्नो 18 वर्ष त्यो जुन कमाउने गर्न सक्ने 18 वर्ष उमेर त्यहाँ छोडियो, त्यो पछि केही ल्याइएन, हातमा लगायो सुन्ना भनिहाल्नुभयो भनेपछि त्यस्तो विदेश किन जाने त है?
हो, पहिला थाहा भएन नि त। पहिला अब यस्तो हुन्छ विदेश यस्तो हुन्छ भन्ने थाहा भयो भने त म कहाँ जान्थेँ, म यहीँ गरिहाल्थेँ नि। पहिला थाहा भएन, पहिला त अब त्यही त हो नि, अब यसो हेऱ्यो देख्यो साथीभाइ सबै विदेश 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 भने सबै विदेश देखा, अनि ल होला विदेशमा त यति आउँदो रहेछ। अब यहाँनिर अब नेपालको स्थिति के छ अहिले, तालबाट महिनाको 20,000 खान सकिँदैन। अब यसो विदेशमा भन्दाखेरि त लाख त यति खेली खेली पाइन्छ, 5 महिनाको सुन्नु ऊ त उहाँ 1 महिना काम गरेर हुन्छ नि, किन उ गर्नु भने म गाडी चलाउनु, म ड्राइभर हो
के काम गर्नुहुन्छ अरे हो कम्पनीको?
कम्पनी।
अब के गर्ने सोच्नु भएको छ त तपाईँले?
अब अहिलेसम्म त पहिला आफ्नो ज्यान होस् अनि त्यसपछि बिस्तारै सोचौँ।
तङ्ग्रिया छैन अहिलेसम्म ज्यान।
अहिलेसम्म म अहिलेसम्म जचाउनु गएर अहिले फेरि अस्ति एकचोटि जचाउनु गएर अलिक सिस पलाएको भन्ने भएको छ मेरो। अनि फेरि मेरो इन्डोस्कोपी गर्नुपर्छ, इन्डोस्कोपी गर्दाखेरि मेरो 45 मिनटभन्दा बढी लाग्छ।
पेनक्रियासमा दुखेको नि त।
म चितवन सिएमसीमा जान्छु, अनि अहिले अलिक सिस पलाएको छ भन्ने उ गरेको छ डक्टरले। अनि त्यही भएर त्यो नदुखेको बेला आउनु भनेको छ मलाई।
त्यो त झन् खतरनाक कुरा होला नि त।
त्यो उसले डक्टरले भनेको छ नदुखेको बेला आउनु भने बेला बेलामा चस चस दुखे जस्तो हुन्छ, अनि त्यही भएर म जचाउनु गइरहेन।
अपरेसन गरेर फाइदा।
अब ऊ भएपछि अलिक नदुख्यो भन्ने भएपछि अब एकचोटि जानुपर्छ सर। एकचोटि गएको अनि त्यो डक्टरले दुखेको बेलामा थाहा हुँदैन, नदुखेको बेला आउनु भन्ने भयो
नेपालबाट आउने इन्सुरेन्स त आयो होला,
नेपालमा।
तर त्यतिले उपचार गर्ने त के पुग्यो होला
ए तपाईँ नहुने मामा भन्दा कानो मामा जाति
जाति र कति गर्नु छ?
धेरै बाँकी छ नि गर्नु
उमेर त खास केही पनि भएर त तपाईँको त जम्मा 43 वर्ष भन्नुभयो, शरीर तगडा भए त फेरि उठ्न सक्ने उमेर त हो नि।
सक्नु।
त्यो बिरामी हुँदाखेरि पिर लाग्दो रहेछ, कस्तो पिर लाग्दो रहेछ?
बिरामी हुँदा कसरी भन्ने कस्तो भन्ने, अब धेरै नै पिर लाग्यो नि।
मर्नु लागि बाँच्नु भन्ने पिर कि अरू के?
मरुला बाँचुला भन्ने त मैले त्यसरी केही मतलबै भएन, किन म त जब गएँ म एकैचोटि कोमामा गइहालेँ, मलाई त मतलब जब होसमा आएपछि पछि पछि हुँदै गर्दै जब आफू बेडबाट उठ्ने बेलामा अर्काको सहारा चाहिने भयो, अब टोइलेट जानु पर्दाखेरि अर्काको सहारा, खाना खाँदा अर्काले खुवाउनु पर्यो, त्यो स्थिति देख्दा चाहिँ धिक्कार भएछ जिन्दगी जस्तो लाग्न थाल्यो कि।
निको भएपछि
त्यतिखेर चाहिँ त्यो उसमा चाहिँ ल धिक्कार भएछ मेरो जिन्दगी, अब यो जिउँदो लासै भइएछ, सबै कुरो अर्काले गरेर पनि ल्याइदिने, खुवाइदिने, उठाइदिने, हगाइदिने, मुताइदिने सबै अर्काले गर्ने जिउँदो लास भयो नि त, मेरो गएछ जिन्दगी। त्यतिखेर त्यो सोचमा आएको थिएँ म। र अहिले म जुन भयो नि यति हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। र मेरो साथीहरू पनि दङ पर्छन् होला सायद अहिले मैले यति चाँडो म यस्तो रिकभर भएको देखेर मेरो साथीहरू।
यहाँले चाहिँ के सोच्नु भएको थियो?
त आउनुहुन्छ भन्ने आश पनि थिएन, आउनुभयो। अनि आएपछि चाहिँ अब आफैले केही गर्न सक्छु आफ्नो हातले नै भन्ने भयो नि त। उहाँ त आफूले देखाए पनि होइन, त्यो भिडियो कलमा देखेको भए त्यो माथि यहाँ नेपालको कहिले 2 बज्छ र साथीहरूले गएर देखाउनुहुन्छ भन्ने आश हुन्थ्यो क्या आफूलाई चाहिँ।
तर साथीहरूले पनि मलाई चाहिँ उहाँ धेरै हेल्प गरे है।
साथीहरूले चाहिँ डेली देखाउनुहुन्थ्यो, भिडियो कल गरेर देखाउने, डक्टरसँग कुरा गराइदिने गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि त्यहाँबाट त्यो 2 बजेसम्म कुर्यो अनि बल्ल हुन्थ्यो। अब यहाँ आएपछि चाहिँ अब जिन तिन आफ्नै देशमा गरौँला नि भन्नुभयो।
गरिरहनु भएको छ
अब चलि नै रहेछ भन्नु पऱ्यो। अब पहिला जस्तो त हुँदै हुँदैन, किनकि अब कमाउँदा र नकमाउँदाको भनेर त फरकै हुन्छ जति भए पनि। पहिला कमाउँदा पो छुट्टै हुन्थ्यो त, एउटाको कमाइले यति हामी बसिरहेको थियौँ भने अब अहिले त उहाँ पनि कमाइ छैन, आमा पनि हाम्रो त बिरामी नै हुनुहुन्छ, दमको बिरामी हुनुहुन्छ, कतिखेर कतिखेर बिरामी हुनुहुन्छ भन्ने, कतिखेर हस्पिटल लैजानुपर्छ भन्ने थाहा नै हुँदैन।
हाम्रो अहिले सुन्नामै हो, उहाँ पनि बिना अहिले जचाउनु जानुभएको छ,
अनि दुई दुईवटा बच्चाहरू गरौँ पढाउनै परिहाल्यो, त्यही त हो नि गाह्रो चाहिँ।
जिन्दगी चलाउन, त्यो एउटा ट्र्याकमा गइरहेको जिन्दगीमा
हजुर,
एक्सिडेन्ट भइदियो कि, एक्सिडेन्ट भइदियो,
अन्त सोचे पनि थिएन हामी चाहिँ। अब त्यही त हो नि, कमाइ राम्रै भइसकेपछि त्यही हिसाबले हुन्छ भन्ने सोचेको थियौँ।
बच्चाहरू पनि अलिक बढ्यो न, कलेज सलेज हुन्छ नि यताउति गरेपछि गरौँला भने
बच्चाहरू नि अलिक बढ्छन् ठ्याक्क। अब बाबुको एससी सिद्धिएपछि क्यान्सल आउने अनि घरै केही गर्ने भन्ने हाम्रो चाहिँ त्यो थियो,
अर्को 5 वर्ष जति बस्ने मेरो पनि योजना थियो आफूले आफै
त्यो योजना थियो। अब त्यही त अहिले बाबु पनि 5मा थियो नि त त्यतिखेर, अनि 5 वर्ष ठिकै पनि हुन्थ्यो।
नेपाल आउँछु।
त्यसमा यतै केही गरौँला भन्ने कुरो उ गरेको थिएँ।
अब अलिअलि ऊ आफूसँग साथमा भएपछि त केही गर्न पनि गाह्रो पर्ने थिएन नि त, सकिन्थ्यो। अहिले त ठ्याक्कै शून्य नै भएर आयो कि।
यहाँले विदेशमा जति नेपालीको सहयोग पाउनुभयो, त्यो नेपालमै नेपालीको सहयोग पाउनुभयो त?
होइन, तर मैले नेपालमा यहाँ चाहिँ मैले अब सहयोग कति पाएँ भन्ने कुरो अब त्यो त समयले अब बताउँछ। मेरो परीक्षा त अब हुन्छ साथीहरूसँग होइन, किन भन्दा मैले अब मैले दुःख पाएर आएको छु नि। हिजो मैले कमाएर आउँदाखेरि म के हालतमा थिएँ, हुन त मैले कमाएर आएर फेरि दुनियाँलाई बाँडे पनि थिइनँ नि त, फेरि त्यो पनि हो हेरेर।
तर अब भनेको मान्छेको परिचय लिनु भने यो बेला पनि मैले दुःख पाएको छु, मेरो घरमा पनि कमाइ छैन, कहीँबाट आउने बाटो छैन। अब भने परिचय मैले अबले यहाँ थाहा हुन्छ। तर मलाई विदेशमा साथीहरूले धेरै गरेको छ है, यतिको साथीहरू विदेशमा पाइँदैन, किन उनीहरूले आफ्नो ड्युटी छोडेर पनि मलाई भेट्नलाई हस्पिटलमा आउने, मलाई भेट्ने, दुनियाँ कहाँको एउटा साथीले जति एउटा मलाई उनीहरूले हस्पिटलबाट म डिस्चार्ज भएर आफ्नो कोठामा गएपछि साथीहरूले मलाई मेरो बुझाउनु पर्ने गाडी म बुझाउनु जान्दा पनि तल भर्याङबाट मेरो यस्तै 3 तला माथि थियो, म बिरामी भएर ओर्लिन मिल्दैन, सब कुरा उनीहरूले कम्प्लिट गराएर मलाई उहाँबाट यहाँ आउँदा एयरपोर्टसम्म पनि मलाई साथी दिएर पठाएको साथीहरूले मलाई, उनीहरूले आफ्नो ड्युटी छोडी छोडी पनि मलाई उयो गरेको। त्यतिको साथी चाहिँ मैले
विदेशमै हुँदो रहेछ आत्मीयता,
त्यतिको मलाई हेल्प गरेँ साथीहरूले, त्यतिको साथी आजसम्म मैले पाएको छैन ल।
नेपालमा त मर्छ फेरि त्यही नेपालीहरूको मन मर्छ
त्यही नेपालीको मन परेन त्यहाँ, त्यस्तो मलाई उ गरेँ।
है।
म भन्दा उसैलाई पनि थाहा, मसँग भन्दा मेरो साथीहरू उसँग पछि म त ऊ भएँ, त्यसपछि कुरा भयो नि त उसँग, त्यतिकै हेल्प भयो क्या साथी भयो मलाई।
अब उहाँ त बेहोस हुनुहुन्थ्यो, ढलिरहनु भएको थियो, तपाईँ त नेपालमा हुनुहुन्थ्यो। एउटा के हुन्छ भन्दाखेरि सबै हुन्छ अनि एउटा राज्य हुन्छ। तपाईँले त्यो बेला यो मेरो पनि राज्य छ, त्यसले हेर्दा छ मेरो श्रीमानलाई भन्ने महसुस गर्नुभयो।
मलाई त साथीहरूले त धेरै गर्नुभएको उहाँको साथीहरूले होइन, त्यतिको त मैले आफूले अब म अहिले 27-28 वर्ष भयो है, अहिलेसम्म पनि मलाई थाहा थिएन कि साथी त्यतिसम्म गर्छन् भनेर।
उसको सारा जिम्मेवारी त्यो दूतावासले लिएर देशसम्म लिएर जान्छ।
नाइ, त्यस्तो केही पनि भएन सर। त्यो केही पनि मलाई त उहाँ बिरामी ठ्याक्कै एम्बुलेन्समा फोन गर्दा गर्दै उहाँ बेहोस हुनुभएछ होइन। म त एम्बुलेन्समा जानुभएको, त्यहाँबाट पुरै भएन। 3 दिन 4 दिनको दिनमा उहाँको साथी आफैले, कोही पनि कन्ट्याक्टमा हुनुहुन्न थियो उहाँको साथी मसँग, उहाँको साथी आफैले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर फेसबुकमा, त्योबाट मेरो नम्बर लिएर इमोमा कन्ट्याक्ट गरेर अनि उहाँहरूले नै मलाई सबै कुरा भनिदिनु भएको, नत्र भने मलाई केही पनि कुरा थाहा थिएन। अनि
तपाईँलाई एम्बेसीसँग सम्पर्क गर्नुपर्छ भन्ने थाहा थियो कि थिएन?
केही पनि नै थाहा थिएन। उहाँ बिरामी भएर आउनुभयो र के अरे सरकारसँगबाट हामीलाई यति सहयोग हुन्छ भन्ने पनि हामीलाई केही पनि थाहा थिएन।
सायद तपाईँहरूलाई त त्यहाँ बस्दाखेरि त्यो एम्बेसी चाहिन्छ भन्ने नै भएन होला होइन? नेपाली एम्बेसी पनि छ, हामीलाई आवश्यकता परे बेलामा यो काम लाग्छ भन्ने भएन होला
हामीलाई खास त्यो त्यहाँसम्म मलाई पुग्न पर्ने स्थिति नै थिएन कि, मजाले नै मेरो ऊ भइरहेको थियो त्यहाँसम्म। त्यो जान्थ्यो अरू अरू कम्पनीहरूको मान्छेहरू हामीले देख्थ्यौँ यो ऊ यसरी लेबर कोर्टमा आयो यस्तो भयो भन्नेहरू अरू अरू कम्पनी, तर हाम्रो कम्पनीबाट जानु आवश्यकता थिएन कि, हाम्रो कम्पनी आरामले नै ऊ भइरहेको थियो। त्यस्तो छ भन्ने मलाई थाहा थियो, एम्बेसीहरू छ सबै थाहा थियो।
है, थाहा थियो। तर
जस्तो मेरो पासपोर्ट सिद्धिँदाखेरि मैले त्यो एम्बेसीमै गएर गरेँ हो।
त्यो एम्बेसीको मान्छे हाम्रो एउटा नागरिक बिरामी भइरहेछ हस्पिटलमा, यसरी भेन्टिलेटरमा छ भनेर उसले अत्तो पत्तो केही पनि थाहा पाएन।
त्यस्तो पनि सोच्नु पर्दैन। त्यो उहाँ एम्बेसी छ, मैले एउटा छ भन्ने नाम हो होइन, तर एम्बेसी त्यसरी हामीले जुन हिसाबले सोचेका छौँ, जस्तो फिलिपिनो एम्बेसी, एउटा म उदाहरण दिन्छु, एउटा फिलिपिनो एम्बेसीको मान्छेहरू फिलिपिनोहरू त्यो ठाउँमा काम गर्न आएर उनीहरूलाई घरभित्रको काम भनेर घर बाहिरको काममा पऱ्यो उनीहरूले ड्युटी छोडेर बस्यो भने एम्बेसीले गएर एउटा एम्बेसी फिलिपिनो एम्बेसीले गएर त्यहाँको सब पैसा उठाइदिन्छ, कतिमा के एग्रिमेन्टमा ल्याएको त्यो सब दिन्छ भने नि नेपाल एम्बेसीबाट त्यो आशा गर्नु पर्दैन। त्यो चाहिँ म एकदम लेखेर दिन्छु। नेपाल एम्बेसी त्यो गयो गयो ऊ गयो उता, अब नेपाली उहाँबाट उहाँको जान्छ नि, अब तपाईँ उसले कहाँ लेबर कोर्टमा जानु त्यो गरेर त्यो त्यहाँबाट हेर्नेवाला छैन, त्यो चाहिँ हेर्ला भन्ने आशा गर्नु पर्दैन। अझ मैले सुनेको त खान पाएन भने एक बोरा चामल भनेर दिन्छ अरे भन्ने कुरा सुने, म कुनै केस परेर एम्बेसीमा गएको पनि छैन, होला गर्थ्यो होला, तर मैले त्यो मलाई थाहा छैन है। म यत्रो 18 वर्षपछि मैले एक दिन एम्बेसीमा धाउनु पनि परेन, धाइनँ भन्दा पासपोर्ट लिन रिन्यू गर्न गएको त्यही हो, त्यो बाहेक मलाई एम्बेसीमा जानु पनि परेन। मैले सुनेअनुसार तपाईँ अहिले पनि बुझ्न सक्नुहुन्छ, खासै एम्बेसीले चाहिँ गर्दैन है। मैले जति अरू अरूको मुखबाट सुने नि एम्बेसीले गर्दैन।
हामी त अब सबै नेपाली उस्तै हौँ होइन, राज्यबाट ठगिएका छौँ, नेताबाट ठगिएका छौँ, अब यहाँ त भाग्यबाट पनि ठगिनु भयो होइन।
हो,
यहाँले अघि भनिहाल्नुभयो जे कमाथेँ त्यो गुमाएर आएँ, केही ल्याइनँ भनेर। अनि त्यो पछिको औषधि उपचारको खर्च के जो गरेर राख्नु भएको थियो तपाईँसँग
औषधि उपचारको भन्दा
गर्नको लागि, यहाँ गर्नको लागि
छैन,
छैन, जिरो नै आउनुभएको।
है?
हामीले अब त्यही त हो नि, गाउँघरको स्थिति थाहा छँदैछ होइन, त्यो गरी नै चलाइरहेको छौँ।
जग्गा जमिन थियो कि?
नै जग्गा त यही नै हो, घर मात्रै हो हाम्रो, यति नै हो जग्गा, त्यति नै हो, यहाँ बाहेक हाम्रो जग्गा छैन।
सिधा छ त्यति नै हो।
भनेपछि एउटा रोग लागेपछि त मान्छेलाई त साह्रै गाह्रो हुनु पर्यो।
सबभन्दा ठुलो नै मान्छेको धन भनेको आफ्नो शरीर रहेछ कि।
एउटा देशमा स्वास्थ्य शिक्षा जस्ता आधारभूत आवश्यकता निःशुल्क नहुँदा झन् पीडा पाइँदो रहेछ होइन?
हस्पिटलको बारेमा त नेपालको हस्पिटल त म त एउटा के भन्ने भन्यो भने आफ्नो उसको बारेमा भने नेपालको हस्पिटलमा त एउटा के कुनै कुराको एउटा सुविधा भन्ने कुरो केही पनि छैन नेपालको हस्पिटलमा। जुन हस्पिटलमा म गएर म बसेँ त्यहाँको हस्पिटल म बसेको हमाद हस्पिटल, त्यतिको हस्पिटल त सायद यहाँको मन्त्रीहरू बस्दैन होला उहाँ यहाँतिर नेपालमा, त्यति राम्रो हस्पिटल हो। तर त्यहाँ सरकारी हस्पिटल हो र त्यो यति राम्रो ऊ छ नि त्यहाँको उपचार। मैले भने नि अब भन्यो भने ठुलो कुरो गरेर जस्तो हुन्छ होइन, त्यति राम्रो सुविधा छ क्या त्यहाँ। एउटा हग्ने मुताउने, हग्ने मुताउने, दिशा धोइदिने हुन्छ, अब जे सब उनीहरूले नै गरिदिने हो। त्यतिकै एउटा बिरामीलाई उनीहरूले आफ्नो घरको परिवारले गर्छ नि व्यवहार, त्यस्तो राम्रो व्यवहार गर्छ उनीहरूले। हाम्रो यहाँ छ त्यस्तो कुनै हस्पिटलमा एउटा टोयलेट बसेको गऱ्यो भने तपाईँको बिरामी उयो गर्नु न भन्छ नि, भन्दैन, मैले सुनेको छु। तर त्यहाँ भने त्यो उनीहरू मेरो घरको सदस्य हो, यसलाई मैले गर्नुपर्छ भने त्यस्तो धारणा भएको ऊ छ कि हस्पिटल विदेशमा। म मात्रै होइन, एबिसी अरू जो कोहीले पनि सोध्नु, मैले बिरामी भएर मलाई राम्रो गरेर मैले एउटा सपोर्ट दिएर कुरो गरेको होइन, यो मैले आफूले भोगेको प्रत्यक्ष हो।
नेपालकै हस्पिटलमै थुप्रै बस्यो नि त, थुप्रै बस्यो।
त्यसको लागि भन्नु जुन अब कोरोनाको लागि कतारले कति पायो त, कतार नम्बर 1 पाएको छ कतारले कोरोनाको लागि पुरस्कारै पाएको छ। कति जति कम्पनी छ सबैलाई सेलै गभर्मेन्टले दिएको हो। यस्तो घर अगाडि जुन मेन रोडहरूको छ दोकानहरू, तिनीहरूको किराया सबै गभर्मेन्टले दिएको सबै। अब बिरामी हाम्रो कम्पनीबाट कति कति केटाहरू गए कम्पनीबाट, सबै बिहान दिउँसो बेलुका सबै खानाहरू जुस हुन्छ नि सब फ्रीमै गरिदिएको उसले। त्यति राम्रो उपचारको लागि कतार बराबर मैले चाहिँ अब डाइरेक्ट कतार हो अन्त थाहा छैन। युरोपतिर के छ अरू देशमा त्यो उनीहरूलाई, अन्त मेरो लागि चाहिँ यो एकदम राम्रो।
तपाईँलाई बचाए विदेशले
मेरो लागि त भगवानै हो त्यो, मेरो लागि भगवान् हो, मेरो लागि चाहिँ
त्यो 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 तपाईँको लागि सकारात्मक पक्ष
पक्ष हो। अब हुन त मैले भन्दा त यो यस्तो भने त्यो आफूले म बाँचेँ मैले सपोर्ट ल्याए जस्तो कुरो हुन्छ होइन, तर अरूबाट पनि बुझ्नु तपाईँ, तर त्यति राम्रो छ।
तपाईँ
तपाईँ त्यो हस्पिटलमा जानु, तपाईँ जानु, तपाईँको यो खुट्टाभित्र कुनै रोग छ, तपाईँले बाहिर आएर खोल्सा गएर मलाई याद दिनु भन्नु, तपाईँको त्यो उपचारले केही हुनेवाला छैन, उसले एउटा औषधि दिएर पठाउने हो। फेरि
यो चाहिँ लडेकै मान्छेहरू मात्रै हेर्नु
तपाईँ उपचारको लागि हेर्नुहुन्छ भने मैले त तपाईँले पाट पर्दा कति मेरो यो हात काटेको छ, यो हातमा मेरो 32 कि 34 टाँगा हानेको छ त्यो बेलामा, त्यो त्यति बेला लडेरै उ भयो कि टोइलेटमा लडेर चिपेर ऊ भएको त्यतिखेर। त्यहाँ पनि मैले उपचार, म जति पनि उपचारहरू पाएँ मैले साह्रै राम्रो उपचारहरू पाएको छु कि।
है उपचार पाउनुभयो, उपचार पाएर नेपाल फर्किँदाखेरि उहाँले
दोस्रो जन्म दिएर पठायो नि मलाई त, दोस्रो जन्म। अब यो आधा उमेर यहाँ गएको थियो, आधा उमेर उता गएको थियो।
होइन
जस्तो यहाँबाट मलाई लिएर गएको थियो ल त्यस्तै जा है भनेर पठाइदियो मलाई चाहिँ, तेरो माल तँलाई नै फर्काइदियो भनेर पठाइदियो,
अलिकति उमेर पाको बनाएर पठायो, बुढो बनाएर पठायो
पठाइदियो। यहाँबाट जाँदा दार्जिलिङ नै आएको थिएन नि, यहाँबाट जाँदाखेरि
है। पहिला त आफ्नो शरीर बलियो बनाउनु पऱ्यो,
पहिला गाडी राम्ररी बनाएपछि अनि त्यसपछि गाडी कमाउनेतिर लाउनुपर्छ। पहिला गाडी भर्खर ग्यारेजबाट निक्लिएको छ।
तर त्यो बेलासम्म पनि त गाह्रो हुन सक्ला नि त।
गाह्रो त अब कति कति
हाम्रो फेरि के छ भने हाम्रो नेपालमा विशेष गरी हाम्रा इष्टमित्र साथीभाइ जोसुकै हुन्, ए राम्रो घरमा बसेको छ, विदेश गएर आएछ, उसले बिरामी भएको देख्दैन, राम्रो घरमा बसेको देखाएको छ, ए सडकसँगैको घरमा बसेको देखाएको छ, अनि त्यसको लागि त पुगेको छ भन्छन्, कतै केही गर्दैन। अनि हामी पनि कस्तो छौँ भन्दाखेरि सहयोग पनि माग्न सक्दैनौँ सबैसँग
हो,
होइन। तर वैदेशिक रोजगारीमा गएर एउटा 18 वर्षसम्म देशलाई रेमिट्यान्स पठाएको मान्छेको लागि राज्यले यस्तो अवस्था आउँदाखेरि सोच्नुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
त्यो त अब सोच्न पर्ने हो। अब त्यो सोच्दैन त के गर्नु, अब सयले थुक्यो समुद्र बन्छ, एक्लै थुक्यो सुकेर जान्छ, त्यही हो।
18 वर्षमा त तपाईँले यो देशलाई करोडौँ पठाउनु भयो होला नि त।
अब त्यही त अब पठाएँ होला, अब के गर्ने, अब मैले पठाएर मैले पठाएको खोइ भनेर खोजिरहेँ, सुन्नेवाला कोही छैन, मेरो कुरो कसले सुन्नु? मैले भनिहालेँ नि, सयले थुक्यो समुद्र बन्छ, एक्लै थुक्यो सुकेर जान्छ।
सुभाषलाई अहिले पनि लाग्छ निको भएर केही गर्न सकिएला कि भनेर, तर एक्लै बस्दा सोध्छन् 18 वर्ष विदेशमा बिताउँदा मैले के कमाएँ त? अनि आफै जवाफ दिन्छन्, जहाँबाट विदेश यात्रा सुरु गरेको थिएँ आज पनि मसँग त्यो दिनभन्दा बढी केही छैन रहेछ।
अनि भन्छन्, मैले मेरा सपनाहरू अझै थाती नै राखेको छु, अवश्य पनि निको भएर कुनै दिन पूरा गर्छु।
तर त्यही थोक एक एक जोड्दा त फेरि समुद्र बन्छ भनेर तपाईँले भन्नुभयो नि त। विदेशमा झन्डै आधा नेपाल बस्छ
बस्छ
होइन? समस्या सबैको छ, धेरैको छ। यहाँ विदेश गएर हामीले अहिले नेपाल घुमिरहेको छौँ, विदेश गएर आएर सुखी छौँ भन्ने कमै भेटेका छौँ। यस्तो पीडामा फर्केकाहरू, ए मैले विदेशमा बसेको थिएँ, कमाएको थिएँ, त्यसले म उपचार गर्छु नि, अथवा मेरो छोरा मऱ्यो हामी घर परिवार चलाउँछौँ नि, केही छैन भन्ने एकजना भेटिएन भने त विदेश त त्यो नमिठो सपना मात्र रहेछ जस्तो लाग्यो भाइ मलाई चाहिँ। यहाँले कसरी लिनुभयो थाहा भएन, यहाँले चाहिँ कसरी लिनुभयो
त्यो त एउटा सपना बोकेर जाने ठाउँ मात्रै हो, पुरा होला कि नहोला त्यति मात्रै हो।
है? अब तपाईँको त अब
अब म विदेश जान्छु, अब मैले यस्तो गर्छु भनेर सपना बोकेर त्यो त अर्को ठाउँ हो नि त, भरे पुरा होला कि नहोला, त्यहाँ त जे पनि हुनसक्छ। म चाहिँ एउटा सपना बोकेर जाने ठाउँ मात्रै, त्यो पुरा चाहिँ होला नहोला।
हुन त तपाईँको त्याग पनि कम छैन। उहाँ बस्दाखेरि कति विवाह कति वर्ष भयो तपाईँहरूको?
बिहे भएको 12 पुगेको थियो।
13 वर्ष, लगभग 11-12 वर्ष त तपाईँले उहाँले कमाएर ल्याउनुहुन्छ, अनि त्योपछि जिन्दगी बनाउँछौँ हामी भनेर घर परिवार सम्हालेर बस्नुभयो नि, सासू सम्हालेर बस्नुभयो होइन, बिरामी सासू। तर त्यो पुरा नहुँदाखेरि कस्तो लाग्दो रहेछ? कुनै दिन आएर चुडिँदा त्यो कल्पनाहरू
सोच्या जति पुरा नहुँदा त अब मन त टुट्छ नि भित्रबाट। त्यही हो, सबैको अगाडि रोए सबै हाँस्छन् होइन।
है।
अब कमाउने हुँदा के अरे अब भनौँ न मान्छेले बोल्छन् नि त, बोल्ने शब्द त्यही त हो नेपालीहरूले प्रायः जस्तो। कमाउने हुँदा मात्रै सबै आफ्नो त होइन, नहुँदा त कोही पनि हुँदैन। चाहे जन्मदिन बाउआमै किन नहोस्, कमाउने नभएपछि त हेर्दैनन् नि त फर्केर नि, त्यो बोझै हुन्छ बाउआमाको लागि। त्यही भएर पनि म चाहिँ कसैको अगाडि पनि आँसु देखाउँदिनँ कि, बरु भित्रै रुने, जति रुन्छ
कसैले आश नदेखाउने, केही नभन्ने, यस्तो हो कि कसैले के छ भनेर
सँगै आफ्नो दुःख आफ्नो ठाउँमा राख्ने, जति सकिन्छ त्यतिसम्म चल्दै जाने।
कसैले के छ भनेर सोध्छ, ठिक छ राम्रो छ भने आफू आउने एकान्तमा आफूले आफ्नो मनलाई सोध्ने, म ठिक छु त भन्ने, आफूले आफूले सोध्ने कि उसले सोध्दा ठिक छ ठिक छ भन्ने, अनि आफूले आफूले सोध्ने म ठिक छु त भनेर आफूले सोध्ने त मनलाई हो नि।
रुन मन लाग्यो नि बरु दुईजना बस्ने
अब एकान्त
होइन, म त उहाँको अगाडि नि रुन्न होइन।
एकान्तमा।
अब त्यो पीडा त हुन्छ नि भित्र, टुट्छ। अब जो टुटेछ त त्यसलाई पनि फेरि झन् टुटाएर त भएन नि, हिम्मत दिने त एउटा त चाहिन्छ नि। मलाई चाहिँ मन चाहिँ दह्रो बनाउनु पर्छ, समयअनुसार सबै चल्दै जाला नि।
सब
तपाईँको अझ उपचार गर्नु पऱ्यो भने कति खर्च लाग्ने रहेछ?
अझ राम्ररी मेरो फाइनली उपचार भनेको अब एकचोटि म इन्डियातिर जानुपर्छ भन्ने चाहिँ एपोलो भन्ने छ अरे त्यहाँ राम्रो छ अरे, जम्मै यहाँ बुद्ध साथीहरूले त्यहाँ छ अरे, एकचोटि त्यहाँ
के डाक्टर अपरेसन पनि गर्नुपर्ने सम्भावना छ।
त्यो त अब के हुन्छ अब हेरौँ।
अब गर्नुपर्ने जस्तो कुरा चाहिँ अहिले सिएमसीको डक्टरले गर्नु।
के हो त्यो डक्टर नाम रे?
हजुर, मुकेश कुमार रञ्जन।
मुकेश कुमार रञ्जन। उसले भनेअनुसार
सिस्ने पलायो भनेपछि होइन,
ग्यास्ट्रोलोजीको उहाँ चाहिँ फेरि सर्जरी डक्टर हुनुहुन्न रहेछ।
प्यान्क्रियाटाइटिसको अन्तिम विकल्प भने त प्राय अपरेसनै हो भन्ने हामीले सुनेको, हामीलाई थाहा छैन। त्यो गर्नु पऱ्यो भने त अझ लाखौँ खर्च हुन्छ,
हुन्छ है हजुर,
भइहाल्छ नि।
अब उहाँबाट आएको रिपोर्टमा चाहिँ 30% ड्यामेज भनेर आएको छ।
30% ड्यामेज भने त रिकभरी हो,
खास नर्मल हो, त्यसमा उ गर्नु पर्दैन भनेको थियो।
तर त्यसमा चाहिँ अब
त्यसमा पछि लाग्यो भनेदेखि सुगर हुनसक्छ, तर तपाईँ नआए पनि सुगर भयो भने त्यो तपाईँको धेरै पछि 15-20 वर्षपछि भन्ने कुरो गरेको थियो क्या डक्टरले।
त्यो सुकेर जान सक्छ भनेको छ। त्यो जुन ठाउँ पाक्यो कुहियो त्यो भाग सुकेर जान्छ भनेको छ र
सुक्न चाहिँ
त्यही भने जस्तो लाग्छ मलाई।
चाहिँ भन्नुभएको छ भन्न चाहिँ, तर अहिलेसम्म सुकेको छैन, त्यो गिलै छ 30%, एक वर्ष
छैन है। कतिमा यो एक वर्षभन्दा है बेला बेलामा निकालिरहनुपर्छ।
दुखी त्यो फोहोर निकाल्नु भन्दा नि दुखी रहेर हस्पिटल चाहिँ गइरहनुपर्छ।
त्यो दुख्ने भने कि आखिर त्यहाँ फोहोर जम्मा हुने पनि
हजुर, अनि दुखी चाहिँ रहन्छ, गइरहनुपर्छ। अब यहीँ फेरि यतातिर खासै हेटौँडा हस्पिटलमा उपचारै नै
ऋण त थपिएन होला नि।
अहिले त थपिहालिसकेको छ,
थप्यो,
थप्यो है।
अहिले त थप्यो।
एउटा सुखी परिवार, सायद एउटा मध्यम वर्गको परिवार जसलाई खान लाउनु दुःख थिएन, तर एउटा अचानक विदेशमा बस्दाखेरि सपनाहरू पुरा भइरहेका थिए। सबैको सपना पुरा नहुने होइन, विदेशमा सपना पनि पुरा हुन्छ, तर अचानक आएको एउटा बाढीले ती सबै कुराहरू बगाएर लाँदो रहेछ। यो घरमा त्यही भइरहेको छ। हामी आशा गर्छौँ कमसेकम उपचारमा राज्यले ध्यान दिनुपर्छ यस्ता व्यक्तिहरूको जसले राज्यको लागि लगानी गरेको छ, श्रम बगाएको छ। देश हरेक दिन युवा निर्यात गरिरहेको छ, तर ती युवाहरू बिरामी भएर स्वदेश फर्किँदा ध्यान नदिने राज्य राज्य हुँदैन, त्यो त व्यापारी हुन्छ, जनतामाथि व्यापार गर्नु। त्यसैले यस्ता कुराहरूमा सबैले सोच्नै पर्छ। अनि हजुर कतिजना छोराछोरी?
मेरो एउटा छोरा एउटा छोरी।
छोरा जिम्मेवारी त अझ छ, सासू हुनुहुन्छ,
हजुर सर,
यता जिम्मेवारी त हामी जिम्मेवारी नै मान्दैनौँ होइन, तर पनि गाह्रो हुन्छ है।
गाह्रै हुन्छ। अब हामी अब जिरोबाट स्टार्ट भएर यति आएको थियौँ। हाम्रो उहाँको चाहिँ दुईवटा फ्यामिली हो कि, अनि तल अब जस बुवा हुँदै छुट्टै छुट्टै भएको, बुवै बित्नु भएको 23-24 वर्ष भयो भन्नुहुन्छ। अनि त्यो पछि म आउँदाखेरि नै पनि कस्तो थियो कि घरको अवस्था, अब जिरोबाट स्टार्ट गर्नु पनि त गाह्रै हुन्छ नि, एकजनाको कमाइले गरि नै रहेको थियौँ, राम्रै भइरहेको थियो, अब अहिले बिचमा आएर यस्तो भयो।
मैले अलिकति सन्दर्भ बदले विदेशमा बस्नेहरूको कुरा गर्दाखेरि यहाँलाई त नेपाल फर्केपछि व्यापार गरौँ, व्यवसाय गरौँ सबै थियो होला, श्रीमती छोरछोरीसँग कतै घुम्न जान्छु भन्ने पनि थियो होला। त्यो बिचमा पुरा गर्नुभयो कि भएन यस्ता सपनाहरू, यस्ता चाहनाहरू विदेश बस्दा?
केही सपनाहरू पुरा भयो, केही सपनाहरू बाँकी नै छन्, अब पुरा गर्ने बिस्तारै।
बिचमा आउँदा घुमफिर गर्न छोराछोरीलाई गइयो,
गइयो
तर एउटा पिता विदेश बस्दा त छोरछोरीका कति कुराहरू होइन, त्यो तपाईँलाई नि खल्लो लाग्छ होला नि, मैले मेरा छोरछोरीलाई ठुलो बनाउने बेलामा एक त विदेशमा बस्नु पऱ्यो, फेरि अहिले हुर्किने बेलामा आफै बिरामी हुनु पऱ्यो,
बिरामी
अब त्यो सबै सपनाहरू थाँती राख्नुपर्ने भयो केही वर्षको लागि, अनि फेरि उठ्नुपर्ने भयो। त्यो 23-24 वर्षको उमेरमा विदेश जाँदाखेरि जहाँबाट उठ्नुभएको थियो आज फेरि तीबाट उठ्नुपर्ने भयो।
त्यही हो, फेरि सुरु गर्नुपर्ने।
विमला सुवास अचेत भएर जीवन मरणसँग सङ्घर्ष गरिरहँदा भने मानसिक रूपमा समेत निकै कमजोर बनेकी थिइन्। पूजापाठ, जप तप, धामी झाँक्री सबै गरे पनि सुवास फर्किन्छन् भन्ने आश मर्न थालेको थियो। त्यसपछि उनले झुन्डिएर मर्ने प्रयास समेत गरिन्। त्यसबेला उनलाई रत्तीभर सन्तानको माया जागेन। एकपटक सन्तानका बारेमा समेत सोचिनन्। सानी छोरीले रुँदै नरोकेको भए सायद आज विमला यो संसारमा हुँदिनन् थिइन्। तर अहिले उनलाई आत्महत्या जस्तो पाप सफल नभएकोमा खुसी लाग्छ। आफ्नो आवेगलाई रोक्ने सानी छोरीप्रति उनी कृतज्ञ छिन्।
5% बाँकी छ उहाँको जिन्दगीमा भन्दाखेरि तपाईँको मनमा पहिलो के कुरा आयो
मलाई त पहिला त आशै थियो आउनुहुन्छ भनेर, किनकि अब छोराछोरी अब उहाँको भर त हो, आउनुहुन्छ भन्ने मलाई आशै थियो।
है? तपाईँ आश मार्नु भएन।
जब दिन बित्दै जान्छ नि, 9 दिनपछि चाहिँ अब चाहिँ आउनुहुन्न होला भनेर मैले आश पनि मारेको थिएँ कि आउनुहुन्न भनेर।
अनि त्यो पछि के सोध्नुभयो त तपाईँले? अब
अनि त्यो पछि पनि जति पनि आफूले सेयर गरिन्छ नि साथीहरूलाई, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, मैले भनिनँ यहाँ जाने छोरी भन्दा पनि म गएर देखाउने भएको थिएँ कि, त्यतिसम्म पनि गर्ने भएको थिएँ कि।
ए
त्यो बेला अन्धविश्वास भए पनि गरेँ क्या, घरमा पूजा लाउनेदेखि लिएर के मात्रै गरिनँ क्या।
अन्धविश्वासी पनि गर्नुभयो,
अब कसको कोसँग किटकिटाएर हुन्छ कि के गरेर हुन्छ है, त्यतिसम्म पनि गरेँ। तर भगवान्ले सुन्नुभयो, राम्रै पठाइदिनु भयो।
सोध्नुभयो, उहाँ फर्किनु भएन, मानव बाकसमा फर्किनु भयो भने त्यो पछिको जिन्दगी के गर्छु भन्ने त्यस्तो पनि तर्क नआयो।
मैले त त्यो पछि त जिन्दगी नै सोचिनँ। जब कि उहाँ 9 दिनपछि मैले अब आस मार्दाखेरि म आफू मर्छु नै भनेर छोरछोरीलाई खाना दिएर म आफूले आफूलाई फाइनमा पनि पासो लाउनु लागेको थिएँ कि मेरो सानो छोरी उठेर खुट्टा समाएर रोएको भएर मात्रै म बचाएको हो कि त्यो दिन। त्यतिसम्म पनि मैले गरिसकेको हो कि। मलाई त्यो उहाँ यस्तो भएर आउनु होला मलाई त त्यो सोचेको पनि थिइनँ कि। अब उहाँ आउनु भएन भने मेरो जिन्दगी छैन भन्ने मैले चाहिँ सोचिसकेँ।
त्यतिसम्म।
मलाई त्यो उहाँ पछिको त जिन्दगी अब जुन भनेर आएको उहाँ नै नभइसकेपछि त के नै हुन्छ र जिन्दगी। मलाई चाहिँ बाँच्छु भन्ने त उहाँलाई के भयो भने म बाँच्छु, बाँचौँला, यो गरौँला त्यो गरौँला, मलाई के पनि छैन।
अनि त्यो बेला त्यो छोरछोरीको माया लागेको,
त्यो मैले काठमाडौँबाट छोराछोरी दुइटा एक्लै लिएर आएको हो कि। म माइत गएको थिएँ, मेरो माइत पनौती हो, म माइत गएको थिएँ त्यो बेलामा। उहाँबाट दुइटा छोराछोरी लिएर आउँदा पनि मैले त्यो गाडी भए पनि मलाई त्यो छोराछोरी मसँग छन् भन्ने नै छैन क्या। मलाई मात्रै ध्यानै उतै गइरहेछ कि के भयो कि के हुने हो कि, खालि त्यो ध्यानै उतै मात्रै के। मलाई त्यो छोराछोरी मसँग आछन्, मैले हेर्नुपर्छ, मलाई त्यो दिमागमै छैन क्या।
छोराले के भनेन, छोरा त अलिक ठुलो थियो,
छोरालाई त अब बाबा बिरामी भन्ने मात्रै थाहा भयो, यस्तो भन्ने थाहा थिएन।
तपाईँले त्यस्तो गर्न खोज्दा
छोरालाई त थाहा नै छैन मैले त्यस्तो गर्न खोजेँ भनेर। छोरी चाहिँ ठ्याक्कै उठेर रुवाएको थिएँ कि हजुर।
राति
अनि त्यहाँबाट चाहिँ अनि मैले यो छोराछोरीको लागि म आफै मर्ने विचार गरेको थिएँ।
के गर्ने विचार गर्नुभएको थियो अरे? अनि त्यो छोरछोरीको के हुन्छ तपाईँ मरेपछि भन्ने सोध्नु भएन?
टाइममा म त त्यता जाँदै गएन।
ए बुवा उता मर्छन्, आमा यता मऱ्यो भने छोरछोरीको के हुन्छ भन्ने सोध्नु भएन?
जब त्यो छोरी पनि आएन त्यसरी त्यतिखेर। अनि जब छोरीले गरेपछि मैले उनीहरूको लागि भए पनि म आफू चाहिँ बाँच्नुपर्छ भन्ने त्यो दिमागमा आएर अनि त्यहाँबाट चाहिँ मैले त्यस्तो कदम केही पनि चालिनँ।
भने त यो परिवारमा 4जना मरेर फर्किया रहेछ,
हजुर। त्यतिखेर आमा पनि उता हुनुहुन्थ्यो आइसियुमा। ठ्याक्कै आमा यता आइसियुमा, हजुर आमा आइसियुमा, उहाँ उता भेन्टिलेटरमा।
पाँचौँ मान्छे पनि फेरि मर्ने तर्कमा रहेछ।
अनि मैले ठ्याक्कै आमा लिएर गएर उता आइसियुमा भर्ना गरेर म माइत गएको थिएँ। अनि आमाको माइत पनि बानेश्वरमै हो। अनि मामाहरूलाई राखेर म उता माइत गएको थिएँ। त्यतिखेरै अनि भुराहरू पछि लिएर आउँदाखेरि चाहिँ मलाई त्यो दिमागमै भएन कि मैले छोराछोरी हेर्नुपर्छ भन्ने कुरा के त्यतिखेर।
है, आवेग भन्ने कुरा साह्रै डरलाग्दो हुँदो रहेछ मान्छेको,
हजुर त्यतिखेर सायद त्यो छोरी नउठेको भइरहेको भए त केही न केही त हुन्थ्यो होला घर। अनि त्यो भयो नि।
भयङ्कर अकल्पनीय नहुनुपर्ने कुरा हुने रहेछ नि।
हजुर
आज सोद्धाखेरि त्यो मैले गर्न भने प्रयास गर्न खोजेको थिएँ जस्तो लाग्छ।
लाग्छ नि,
उहाँ यसरी फर्किँदा के सोध्नुहुन्थ्यो भन्ने लाग्थ्यो होला होइन?
अहिले चाहिँ लाग्छ गर्नु नहुने रहेछ, धन्न नानी उठेर भने जस्तो लाग्छ।
जीवनमा यस्तो कल्पना कहिल्यै नल्याउनुहोस्, कामना छ।
त्यो पछि त कहिले पनि लिएर आइनँ मैले त्यस्तो।
एउटा परिवारमा वज्रपात हुँदाखेरि मानिसले के गर्दैन रहेछ, के सोध्दैन रहेछ, अनि आफू अशक्त हुँदाखेरि बलियो भए र केही गर्छु भन्ने विश्वास पनि गर्दो रहेछ। देशको लागि हरेक नागरिक समान हुन्, विशेष हुन्। व्यक्ति होइन, राजनीतिक पार्टीका कार्यकर्ता होइन, हरेकलाई गर्नुपर्ने दायित्व राज्यको हो। जसले आफूले सक्ने बेलासम्म देशको लागि गरे उसलाई त राज्यले झन् गर्नै पर्छ। वैदेशिक रोजगारीमा जानेहरू यो देशका दाता हुन्, अन्नदाता हुन्, उनीहरूलाई त हेर्नै पर्छ। सुभाषजीको परिवारलाई पनि हेर्नै पर्छ। नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताको यो अङ्कबाट आज यही विश्राम लिन्छु। म चेतन पाण्डेसहित निर्देशक सुदीप खनाललाई बिदा दिन्छु।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।